वक्ता कुनै पनि मण्डलीमा बोलाइन्छ भने वक्ताले गर्नु नहुने केही कुरो म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। किन म पनि एउटा वक्ता हुँ र प्रभुले जब जब बाटो खोल्नुहुन्छ देश विदेशमा गएर आफ्नो मण्डलीमा मात्रै सीमित नभएर अरू मण्डलीमा पनि सेवकाई गर्ने द्वारहरू, ढोकाहरू, मौकाहरू प्रभुले दिइरहनु भएको छ। तर यसैको बिचमा देश विदेशमा हिँड्दै गर्दाखेरि, सेवकाई गर्दै गर्दाखेरि मैले धेरै व्यक्तिहरूबाट, धेरै मण्डलीहरूबाट, पास्टरज्यू हामीले उहाँलाई बोलाउँदाखेरि यस्तो सोचेका थियौँ, यस्तो भयो अनि यस्तो हुनु हुँदैन थियो। अनि मलाई लाग्यो कि वक्ताले गर्नु नहुने केही बुँदाहरू छन्, धेरै छन्, तर आज म तपाईँहरूलाई यदि तपाईँ ट्राभलिङ प्रिचर हुनुहुन्छ या भविष्यमा तपाईँ ट्राभलिङ प्रिचिङ गर्न चाहनुहुन्छ भने कुनैको पनि मण्डलीमा गएर गर्नु नहुने केही कुरो म तपाईँको माझमा राख्न चाहँदछु। पहिलो नम्बरमा, जब पनि तपाईँ त्यो मण्डलीमा प्रचार गर्न जानुहुन्छ भने ती व्यक्तिहरूको जीवनमा भएको गल्तीलाई, विगतको जीवनलाई देखाउने सेवकाई पटक्कै पनि नगर्नुहोस्। तपाईँ भन्नुहुन्छ होला कि अगमबाणीको सेवकाईलाई तपाईँले रद्द गर्दै हुनुहुन्छ पास्टर विनय भनेर भन्नुहुन्छ होला। मैले रद्द गर्न चाहेको होइन, किनभने जब जब परमेश्वरको वचन आएको छ नि, हिजोको गल्तीलाई देखाउनुको साथसाथै नै भविष्यलाई पनि शक्तिशाली रूपमा प्रभुले देखाउनु भएको छ। अर्को भाषाले भन्यो भने मलाई यस्तो व्यक्ति चाहिएको छैन जसले मेरो हिजोको दिन देखाउनका लागिलाई पुलपिटलाई प्रयोग गर्दछ। मलाई यस्तो व्यक्ति चाहिएको छ जसले मेरो भविष्य पुलपिटबाट देखाउने प्रयत्न गर्दछ। I cannot change my past. म मेरो विगतलाई चेन्ज गर्न पनि सक्दिनँ। अनि आज मेरो जीवनमा जो समय तपाईँको अगाडि म सुन्दैछु त्यसले मलाई यस्तो तयारी गर्नुपर्दछ कि भविष्यमा म तयारी हुन सकौँ। र नेभर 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 है, नेभर परमेश्वरको वचन जब जब पनि तपाईँ बाँड्नुहुन्छ कहिले पनि ती व्यक्तिहरूको हिजोको गल्तीलाई, हिजोको कमजोरीलाई देखाउने प्रयास नगर्नुहोस्। यर्मियाको जीवनमा जब पनि वचन आयो तब यर्मियाले भन्दछन्, म त हो बालकै छु, म त जवानै छु। प्रभुले के भन्नुभयो? जवान छ भनेर नभन, किनभने मैले तँलाई राष्ट्रहरूको लागिलाई के गरेको छु, अगमवक्ताको रूपमा नियुक्त गरेको छु। म तँलाई राष्ट्रहरूमा पठाउने छु। किन इमेजिन, हाम्रो परमेश्वर यर्मियाको वर्तमान अवस्थामा भएको जवानीपनको कुरालाई, कमजोरीलाई कुरा गर्नुभएको छैन। तर हामी देख्दछौँ यहाँ कि यर्मियाको जीवनमा परमेश्वरले भविष्यको बोलावट, भविष्यको गिफ्ट, भविष्यको दान र वरदान के कुरोमा चाहिँ यर्मिया अपरेट हुँदछ त्यो चाहिँ परमेश्वरले देख्नुभएको थियो। कतिबार पुलपिटबाट तपाईँले भविष्यको बोलावटलाई देखाउने काम गर्नुपर्छ, भविष्यको सेवकाईलाई देखाउने काम तपाईँले गर्नुपर्दछ। र दोस्रो नम्बरमा कहिले पनि तपाईँले वक्ता हुनुहुन्छ भने गर्नु नहुने कुरो चाहिँ के हो त भन्दा आफूतिर त्यो मण्डलीको व्यक्तिलाई, चाहे जवान जवानी हुन्, चाहे त्यहाँको अगुवा हुन्, चाहे त्यहाँको आमा दिदीबहिनी हुन्, चाहे त्यहाँको साधारण विश्वासी हुन् या कुनै पनि ओहदामा रहेर काम गर्ने व्यक्तिलाई वक्ताप्रति आकर्षित गराउनु हुँदैन। बुझ्दै हुनुहुन्छ मैले भनेको? वक्ताले गर्नु नहुने काम चाहिँ आफूप्रति आकर्षित गर्नु हुँदैन। म भन्ने गर्छु, दुई वक्ताले गर्नुपर्ने, आकर्षण गराउनु पर्ने दुईवटा क्षेत्र छन्। त्यो चाहिँ के हो? त्यो मण्डलीलाई ख्रिस्टतिर आकर्षित गराउनुपर्छ। दोस्रो नम्बरमा लोकल पास्टर र लोकल मण्डली जो त्यहाँ तपाईँलाई बोलाइएको छ त्यो मण्डलीप्रति र त्यो अगुवाप्रति, त्यहाँको दर्शनप्रति तपाईँले के गर्नुपर्छ? आकर्षित गराउनु पर्दछ। आज म देख्ने गर्ने गर्छु है कि तपाईँको वचनले धेरै आशिषित भए भनेर धेरै मान्छेले भन्दाखेरि म भन्ने गर्छु, प्रेज the lord, प्रभुलाई धन्यवाद होस्, तर तपाईँको आफ्नो मण्डलीमा सेवा गर्नुहोस्, सहायता गर्नुहोस् तपाईँको पास्टरलाई, किनभने तपाईँको पास्टरलाई तपाईँको खाँचो छ। जति यहोशूलाई मोसाको खाँचो थियो नि, मोसालाई यहोशूको खाँचो थियो। यस कारणले गर्दाखेरि यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँले आफैलाई यसरी तयारी गर्नुहोस् है। यदि भविष्यको वक्ता हुनुहुन्छ या अहिले तपाईँ वक्ता हुँदै हुनुहुन्छ भने म तपाईँलाई यो उत्साह गर्न चाहँदछु कि तपाईँको जीवनमा कि कहिले पनि यस्तो क्षण नआओस् जहाँबाट ती व्यक्तिहरू जसलाई तपाईँले सेवकाई पुर्याउँदै हुनुहुन्छ आफूतिर आकर्षित होइन, मण्डलीप्रति आकर्षित, ख्रिस्टप्रति आकर्षित। अनि अर्को बुँदा म बोल्न चाहँदछु कि कहिले पनि पुलपिटलाई पैसा, तपाईँको दर्शन बाँड्ने है, तपाईँको खाँचो बाँड्ने, तपाईँको प्रोजेक्ट के चल्दैछ, तपाईँको लागिलाई कति पैसा चाहिएको छ, त्यो कुरोको लागिलाई पटक्कै पनि प्रयोग नगर्नुहोस्। फेरि पनि वान सेकेन्ड है, never take a advantage to share your prayer request. तपाईँको प्रार्थनाको रिक्वेस्ट बाँड्नका लागिलाई कहिले पनि पुलपिटलाई प्रयोग नगर्नुहोस्। यदि तपाईँ कुनै पनि मण्डलीमा तपाईँ वक्ताको रूपमा, स्पिकरको रूपमा जानुभएको छ भने आज धेरै मानिसहरू है, धेरै मानिसहरूले आफ्नो दर्शन के हो त्यो बाँडी पठाउँछ। तपाईँलाई कुनै पनि चर्चले तपाईँको दर्शन बाँड्नका लागिलाई पठाएको हुँदैन। त्यो दर्शन, त्यो मण्डलीको दर्शनलाई निर्माण गर्न, पिलर लगाउन, मजबुत बनाउन तपाईँलाई बोलाएको हुँदछ। आज मेरो अपिल छ तपाईँलाई, आज मेरो आग्रह छ तपाईँलाई, तपाईँको खाँचो छ हाम्रो परमेश्वर तपाईँको खाँचो चाहिँ तपाईँले कुनै पनि मानिसलाई सेवकाई पुर्याउँदै गर्दाखेरि प्रभुले कतै न कतैबाट जुटाउनु हुँदछ, जुटाउनु हुँदछ। यस कारणले गर्दाखेरि नेभर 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 ती व्यक्तिहरूको उदार चित्तको हृदय, दिने हृदयलाई फाइदा नलुट्नुहोस् है, अफरिङको लागिलाई फाइदा नलुट्नुहोस्। यदि यस्तो क्षण आयो भने पनि प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो व्यक्तिले तपाईँलाई एउटै पनि पैसा दिएन भने पनि धन्यवाद दिनुहोस्, किनभने तपाईँ त्यहाँ पैसाको लागिलाई जानुभएको होइन, तपाईँ के को लागिलाई, सेवकाई पुर्याउनको लागिलाई जानुभएको, त्यहाँ लोकल मण्डलीहरूलाई सहायता गर्नको लागिलाई तपाईँ जाँदै हुनुहुन्छ। मैले तपाईँलाई पहिलो बुँदामा के भने, कुनै पनि वक्ताले गर्नु नहुने कुरो चाहिँ ती व्यक्तिहरूको विगतलाई भन्दा पनि भविष्यलाई देखाउने काम गर्नुपर्दछ। अर्को कुरो, लोकल मण्डलीप्रति, लोकल चर्चप्रति, ख्रिस्टप्रति मान्छेलाई आकर्षण गर्नुपर्दछ कुनै पनि वक्ताले। अनि अर्को कुरो चाहिँ कुनै पनि पुलपिटको समयलाई आफ्नो दर्शन बाँड्न, आफ्नो खाँचो बाँड्न, आफ्नो प्रोजेक्ट बाँड्न पटक्कै पनि युज नगर्नुहोस्। किन? किनभने त्यो मण्डलीलाई तपाईँको एउटा सानो शब्दले निर्माणको बिन्दुमा पुर्याउँदछ। म आज आग्रह गर्न चाहँदछु, यदि तपाईँ आजको वक्ता हुनुहुन्छ, भविष्यको वक्ता हुनुहुन्छ भने गर्नु नहुने अरू धेरै कुराहरू छन्, तर आज म तपाईँलाई यति नै बताउन चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।